To Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, loving Father. Jesus, forever lifted high. Jesus is Lord.
कि संसार मुनि रहेका, यो आकाश मुनि रहने सबै मानिसको निम्ति, हरेक कुराको निम्ति परमेश्वरले समय राखिदिनु भएको छ। हामी कहिले पनि जीवनमा एउटै समयमा, एउटै सिजनमा हामी कहिले पनि जाँदैनौँ। तर पनि हामी परमेश्वरमा विश्वास गरेको कारणले, आज हामीले परमेश्वरको वचनलाई पाएको कारणले, आज हाम्रो दिन हामीले असल नहुँदा पनि आज हामीले एउटा है, आज हाम्रो निम्ति परमेश्वरले केही असल गर्दै हुनुहुन्छ भन्ने अपेक्षा लिएर जिउन आवश्यक छ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा म आज तपाईँलाई फेरि पनि यो समयमा परमेश्वरको वचनमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यसरी तपाईँहरूको घरमा आउन पाउँदा म परमेश्वरलाई विशेष धन्यवाद दिँदछु। यो अवसर आज परमेश्वरले मलाई दिनुभएको छ। यो सुन्दर दिन पनि परमेश्वरले दिनुभएको यो नयाँ अवसर तपाईँहरू मेरो निम्ति हो। आज धेरैजनाले यो दिनलाई देख्न पाएनन् होला, तर परमेश्वरले आज तपाईँ र मलाई अनुग्रह गर्नुभयो अनि आजको यो एक दिन तपाईँ र हामीलाई दिनुभएको छ। वचनले भन्दछ, आजको दिन परमेश्वरले सृजनु भएको दिन हो। आज परमेश्वरले एउटा नयाँ उद्देश्य दिएर तपाईँ र मलाई यो दिनमा राख्नु भएको छ। हाम्रो जीवनमा हामी कयौँ अवस्थाहरूमा हामी भएर जानुपर्दछ। अहिले तपाईँले मलाई हेर्दै गर्दा, सुन्दै गर्दा तपाईँको अवस्था राम्रो नहुन सक्ला। हामी हरेक परिस्थितिमा जीवनमा भएर हामी जानुपर्दछ। आज हाम्रो जीवनमा जहिले हामी खुसी नै खुसी हुन्छौँ भन्ने कहिले पनि हुँदैन। हामीले उपदेशकको पुस्तकमा हेर्ने हो भने उपदेशकले भन्दछन् कि संसार मुनि रहेका, यो आकाश मुनि रहने सबै मानिसको निम्ति, हरेक कुराको निम्ति परमेश्वरले समय राखिदिनु भएको छ। हामी कहिले पनि जीवनमा एउटै समयमा, एउटै सिजनमा हामी कहिले पनि जाँदैनौँ। तर पनि हामी परमेश्वरमा विश्वास गरेको कारणले, आज हामीले परमेश्वरको वचनलाई पाएको कारणले, आज हाम्रो दिन हामीले असल नहुँदा पनि आज हामीले एउटा है, आज हाम्रो निम्ति परमेश्वरले केही असल गर्दै हुनुहुन्छ भन्ने अपेक्षा लिएर जिउन आवश्यक छ। सबै कुरामा हामी राम्रो हुन्छ, सबै कुरा राम्रो भएर जान्छ हामी भन्न सक्दैनौँ। हामी गाह्रो अवस्थामा जाँदै गर्दा हामी एउटा कुरा परमेश्वरको वचनलाई हामीले हेर्दै गर्दा चाहिँ हाम्रो निम्ति केही कुरा असल हुन्छ भनेर आज हामी अपेक्षा राखेर केही कुरा राम्रो हुन्छ भनेर तपाईँ र म जिउन सक्दछौँ। कि आज हाम्रो परिस्थितिमा हामी गनगन गरेर या हामी त्यो कुरामा निराश भएर हामी जिउने चुनाव हामीमा छ, या त्यो अवस्थामा भएर जाँदै गर्दा पनि ओ मेरो निम्ति परमेश्वरले राम्रो गर्नुहुनेछ, आजको दिनमा प्रवेश गर्दै गर्दा पनि हामी यो भन्न सक्छौँ, आजको दिन परमेश्वरले मेरो निम्ति केही असल कुरा गर्दै हुनुहुन्छ, मेरो जीवनमा परमेश्वरले असल कुरालाई मेरो जीवनमा गर्नुहुनेछ। एउटा अपेक्षामा तपाईँ र म जिउन आवश्यक छ। अनि त्यो जीवन चाहिँ आशिषित हुन्छ जब हामी राम्रो अपेक्षा लिएर तपाईँ र म जिउँदछौँ। एउटा घटनामा म तपाईँलाई लिएर जान चाहन्छु। एकजना व्यक्तिको बारेमा हामी सुसमाचारको पुस्तकमा पाउँदछौँ। अनि यो घटनाद्वारा म तपाईँलाई केही कुरा आजको दिनमा चर्चा गर्न चाहन्छु। मर्कुस 10 अध्यायमा हामी हेर्दछौँ, एकजना व्यक्ति अन्धो मानिसको विषयमा हामी हेर्न गइरहेका छौँ। मर्कुस 10 अध्यायको 46 देखि हामी यो घटनालाई पाउँदछौँ। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरा बर्तिमै, एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतको यीशु हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे यीशु दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। यहाँ बर्तिमाई भन्ने एकजना व्यक्तिको बारेमा हामी उल्लेख गरेको पाउँदछौँ। अनि उसको अवस्था हेर्ने हो भने चाहिँ ऊ अन्धो छ, अनि उसलाई चिनाउने कुरा चाहिँ ऊ भिखारी पनि छ। भनेपछि ऊ बाटोको किनारमा सधैँ बसेर भिख माग्ने गर्दथ्यो। ऊ अन्धो है, अन्धोपन भन्ने कुरा यस्तो है गाह्रो अवस्थामा ऊ थियो है। आज हाम्रो शरीरको सबै अङ्गहरू नहुँदा हामीलाई है गाह्रै हुन्छ। सबैभन्दा गाह्रो चाहिँ त्यतिखेर हुन्छ जब हामी देख्न सक्दैनौँ, किनकि हामी देख्न चाहिँ सकेन भने, आज हामीले नदेख्दा हाम्रो एउटा हात छैन भने हाम्रो गन्तव्यमा हामीलाई पुग्नु हामी एउटा हात बिना पनि हामी सक्छौँ है। हाम्रोमा एउटा खुट्टा छैन भने पनि हामी हाम्रो गन्तव्यमा हामी पुग्न सक्छौँ। हामी कान नसुन्दा पनि हामी गर्न सक्छौँ। तर सबैभन्दा जीवनको सबैभन्दा कठिन अवस्था सायद जब अन्धोपनमा हुन्छ। यो व्यक्ति अन्धो थियो अनि भिखारी अवस्थामा जहिले मागेर खानुपर्ने अवस्था उसको थियो। तर एक दिनको कुरा हो, एक दिन त्यही बाटो जुन बाटोमा ऊ भिख मागेर बसिरहन्थ्यो त्यो ठाउँमा उसले एउटा हल्ला खल्ला सुन्यो अनि उसले सोध्यो यहाँ के भइरहेको छ। उसले आफै देख्नु सक्दैन थियो है, देख्नु नसके पनि उसले बोल्नु सकेर उसले भन्यो यहाँ के भइरहेको छ। अनि यो भिडबाट कसैले उसलाई भनिदियो यो ठाउँबाट चाहिँ नासरतको यीशु चाहिँ गइरहनु भएको छ। जब यीशु त्यो ठाउँमा हुनुहुन्छ भन्ने यो व्यक्तिले सुन्थ्यो, उसलाई थाहा थियो ऊ अन्धो थियो, ऊ भिखारी हो, उसको अवस्था नाजुक थियो। तर त्यो अवस्थामा उसले वचनले भन्दछ, उसले कराएर चिच्याएर भन्यो, हे नासरतको यीशु, दाउदको पुत्र, म माथि दया गर्नुहोस्। अनि जब ऊ करायो, आज यो भिखारीलाई कसैले पनि वास्ता गर्दैन थियो। यीशुका चेलाहरूले उनीहरूलाई उसलाई हप्काएर भन्यो, तिमी चुप लाग है, तिमी महत्त्वपूर्ण व्यक्ति होइन, यीशुले तिम्रो बारेमा सोध्नु भएको छैन, तिमी नकराऊ। आज उनीहरूले भन्दै गर्दा पनि ऊ झन् ठुलो स्वरले उसले कराएर भन्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब यीशु टक्क अडिनु भयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धोलाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र यीशु कहाँ आयो। यीशुले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि यीशुले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्त त्यसले दृष्टि पायो र बाटोमा यीशुको पछि पछि लाग्यो। हेर्नुहोस् है, आज यो व्यक्ति भिखारी थियो, उसको अवस्था गाह्रो थियो। आज त्यो दिन यीशु आइरहनु भएको थियो, त्यो बाटोमा उसले सुनेर ओ यीशु आउँदै हुनुहुन्छ मात्रै भनेर ऊ बसेन, तर उसले अपेक्षा गर्यो, म यीशु कहाँ गएँ, यीशुलाई मैले भेटेँ भने चाहिँ ओ म अन्धो भएर बसिरहनु पर्दैन, मेरो परिस्थिति बदलिन्छ भन्ने उसले अपेक्षा गरेर नि ऊ करायो। जब हामी अपेक्षा राखेर जिउँदछौँ नि, आज यो बर्तिमाईको जीवन त्यो क्षणदेखि आज ऊ अन्धो भएर भिखारी भएर ऊ बस्नु परेन, उसको जीवनलाई यीशुले परिवर्तन गर्नुभयो। आज ऊ पर्खेर मात्रै बसेर ए ठिकै छ यीशु आउनुभयो, ऊ चुप लागेर ओ त्यहाँ बसेन, तर उसले कराएर यीशुलाई उसले पुकार गर्यो। जब यीशुलाई उसले पुकार गर्यो, उसले अपेक्षा गर्यो यीशुलाई मैले भेटेँ भने चाहिँ, सायद ऊ अन्धो थियो, उसले देखेको थिएन यीशुलाई, उसले यीशुलाई चिन्दैन पनि थियो, तर उसले सुन्यो अनि उसले अपेक्षा गरेर जब यीशुलाई उसले बोलायो नि, यीशु आज टक्क अडिनु भयो भन्ने शब्द। तर यो भिड थियो, त्यो ठुलो भिडमा पनि यो अपेक्षा राख्ने व्यक्तिको आवाजलाई यीशुले सुन्नुभयो। उसको एक्सपेक्टेसन, मैले यीशु कहाँ गएँ भने चाहिँ म निको हुनेछु। उसले केवल आशा गरेर पर्खिने कुरा मात्रै हामी देख्दैन, उसले अपेक्षा गर्यो, उसले विश्वास गर्यो, अनि त्यो उसको अपेक्षा अनुसार उसले उसको जीवनमा राम्रो कुरालाई उसले प्राप्त गर्यो, आश्चर्य कर्मलाई उसले गर्यो। अनि हामी अपेक्षा गर्ने, परमेश्वरले मेरो निम्ति असल गर्नुहुन्छ भन्ने अपेक्षा राखेर तपाईँ र म जिउन आवश्यक छ। धेरैचोटि आज हामी परिस्थितिलाई हेरेर ए मेरो त केही हुँदैन, मेरो त अब सबै कुरा सक्यो, त्यो भन्नुको सट्टा हामी पनि है आज हामी भन्न सक्छौँ, म विश्वास गर्दछु, हो म एक्सपेक्ट गर्दछु, आज म अपेक्षा गर्दछु परमेश्वरले मेरो जीवनमा राम्रो काम गर्नुहुनेछ। अपेक्षा गर्ने व्यक्तिहरूको कुरालाई हेर्दै गर्दा आज त्यो व्यक्ति हामी बन्यौँ भने आज हामीले पनि आश्चर्य कर्मलाई हामी देख्न सक्नेछौँ।
यो बर्तिमास अन्धाले यो सोचेन, म अन्धा नै रहिरहनेछु। उसले अपेक्षा गर्यो, आज मेरो देख्ने दिन हो, म यीशुलाई देखेँ, मैले सुने, अब यीशु यो बाटो भएर जाँदै हुनुहुन्छ। हो, त्यही यीशु जसले अरू अन्धोलाई आँखा दिनुभयो, यो यीशु जसले मरेको लाजरसलाई जीवित पार्नुभयो, यही यीशु जसले आश्चर्य कर्म गर्नुभयो, आज यीशु कहाँ म जानेछु, यीशुले मेरो जीवनलाई परिवर्तन। उसले अपेक्षा गरेर नै उसले कराएको है, यीशुले गर्न सक्नुहुन्छ भनेर नै ऊ कराएको। भजन सङ्ग्रह 27:13 हामी यो भजन पाउँदछौँ। भजनकारले भन्दछन्, मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु है। आज जीवनमा हरेक परिस्थिति हुँदा पनि आज हामी भन्छ, यो जीवनमा आज हामी परमेश्वरको उत्तमतालाई म देख्नेछु। खालि आज हाम्रो परिस्थितिमा हामी गनगनाएर आज हामी परमेश्वरको उत्तमतालाई सायद हामी देख्न नसक्ला, तर हाम्रो अवस्था गाह्रो भएरै जाँदा पनि यहाँ भजनकारले भने चाहिँ हामी पनि भन्न सक्छौँ, आज हाम्रो देशमा, यो जीवितहरूको देशमा म पनि परमप्रभुको उत्तमतालाई देख्नेछु। मैले हेर्दै गर्दा, अरूले हेर्दै गर्दा मेरो अवस्था सायद हो यो वर्तमान यो अन्धोको जस्तो छ, तर पनि म अपेक्षा गर्दछु परमेश्वरले मेरो जीवनमा असल कुरा गर्नुहुनेछ, म पनि मेरो जीवनमा असल कुरालाई देख्नेछु। अनि जब हामी विश्वास साथ आज हामी यो कुरालाई घोषणा गर्न सक्दछौँ है। यीशुले है उसको विश्वासलाई देखेर भन्नुभयो, तिम्रो बाटो लाका, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। उसले विश्वास गर्यो, सँगसँगै उसले अपेक्षा गर्यो, म यीशु कहाँ आएँ भने, यीशुलाई मैले भेटेँ भने चाहिँ मेरो जीवन परिवर्तन हुनेछ है। यदि तपाईँले अपेक्षा गर्नुहुन्न भने तपाईँले त्यो कुरालाई पाउन पनि सक्नुहुन्न। तब जब तपाईँ मनभित्रै भन्नुहुन्छ है, आज तपाईँ आजको बिहान उठेर तपाईँ भन्नुहुन्छ, आज मेरो निम्ति केही कुरा राम्रो हुनेछ। हामी यो कुरामा हामीले बानी बसाल्नु आवश्यक छ है। आज हामी धेरैचोटि हामी गनगनाउनुमा हामी अघि हुन्छौँ है, हाम्रो नभएको कुरामा हामी निराश हुनु हामी अघि हुँदछौँ। तर त्यसको सट्टा हामीले भन्न सक्छौँ, आज मेरो निम्ति केही कुरा असल हुनेछ, परमेश्वरले मेरो निम्ति केही असल कुरा गर्नुहुनेछ है। आज हाम्रो अपेक्षाले चाहिँ आज हामीलाई परमेश्वरको आश्चर्यतर्फ हामीलाई लिएर जाँदछ। कोही मानिसहरू हामीले हेर्ने हो भने है, बिहान उठ्ने बित्तिकै उनीहरूले भन्छ, आज पनि उस्तै हो है, हिजोको जस्तै मेरोमा केही हुँदैन। अनि है आज त्यो भनेअनुसार उनीहरूले है परमेश्वरको आश्चर्यलाई नदेखिरहेको हुन्छ। तर तपाईँ र म चाहिँ त्यो व्यक्ति हुनुपर्दछ जो चाहिँ आज परमेश्वरमा अपेक्षा राखेर आजको दिनमा आउँदै गर्दा पनि हामी यो भन्न सक्छौँ, परमेश्वरले मेरो निम्ति केही असल कुरा राख्नु हुनेछ है। आज हामीले अपेक्षा गरे अनुसार आज हाम्रो आवाजलाई जब हामी उठाउँदछौँ, आज हामी यीशुले हाम्रो आवाजलाई सुन्नुहुन्छ। यो भिखारीले अपेक्षा मात्रै गरेन है, आज ऊ अन्धो चाहिँ थियो, देख्न सक्दैन थियो, तर उसको बोली चाहिँ है उसमा अझै पनि बोली थियो, ऊ चुप लागेर बसेन। उसले भने, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। धेरैजनाले उनलाई भने, तिमीले झर्को नगराउ यहाँ, हो गुरुज्यूले तिमीलाई सुन्नुहुने छैन, तिनलाई हप्काए भन्छ, चुप लागोस् भनेर। आज हाम्रो समस्याले, आज हाम्रो परिस्थितिले जहिले पनि आज हामीलाई चुप लगाउनु खोज्छ, आज हामीलाई नबोलोस् भन्ने अवस्थामा राख्छ। तर यो अन्धो मानिस चाहिँ आज हामी यीशु कहाँ, आज हामी जसै आज हामी यीशुलाई हाम्रो आवाजलाई उठाउँदछौँ, जब हामी यीशुलाई आज हाम्रो बिन्ती यीशु कहाँ ल्याउँदछौँ, यीशुले आज हाम्रो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। यहाँ उसले फेरि भन्दछ, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। हामीले यहाँ हेर्ने हो भने ऊ चुप लागेर बसेनन्, उनले कराए। आज हामी है चुप लाग्नुको सट्टा आज हामी जब परमेश्वरमा आज हामी आउँदछौँ, जब तपाईँ र म परमेश्वरमा पुकारा गर्दछौँ, उहाँले आज हाम्रो पुकारालाई सुन्नुहुनेछ। यर्मिया 33:3 परमेश्वरले आज हामीलाई प्रतिज्ञा गर्नुभएको छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। आज परमेश्वरले आज हामीलाई यो बताउनु भएको छ, जब तिमीहरू मलाई पुकार्दछौ म तिमीहरूलाई जवाब दिनेछु। जसै तपाईँ परमेश्वरलाई पुकार्नुहुन्छ नि, आज तपाईँको जस्तै अवस्थामा छ, अपेक्षा गरेर जब तपाईँ परमेश्वरलाई पुकार्नुहुन्छ नि, परमेश्वरले तपाईँको पुकारालाई सुन्नुहुनेछ। भजन सङ्ग्रह 34:17 भजनकारले भन्दछन्, जब धार्मिक जनले पुकारा गर्दछन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार गर्नुहुन्छ। मेरो जीवनमा समस्या मात्रै छ, मेरो जीवनमा है मैले गाह्रो अवस्थामा मात्रै छ भन्नुको सट्टा जसै तपाईँ परमेश्वरलाई पुकारा गर्नुहुन्छ, तपाईँको प्रार्थना, तपाईँको पुकारलाई परमेश्वरले सुन्नुहुन्छ, किनकि आज हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। आज कोही बेला लाग्छ परमेश्वरले हामीलाई देख्नुहुन्न, परमेश्वरले आज हामीलाई सुन्नुहुन्न, तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर देख्ने परमेश्वर, आज हामीलाई सुन्ने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रहमा हामी एउटा भजन सङ्ग्रह 94 मा हामी एउटा भजनलाई पाउँदछौँ है। यहाँ हामी 7 पदमा तपाईँले पढ्नुभयो भने, तिनीहरू भन्छन् परमप्रभुले देख्नुहुन्न, याकुबका परमेश्वरले वास्ता गर्नुहुन्न। मानिसहरूको माझमा ए विवेकहीन हो, विचार गर, ए मूर्ख हो, तिमीहरू कहिले बुद्धिमान हुने? जसले कान दिनुभयो के उहाँ सुन्नुहुन्न र? जसले आँखा सृजनुभयो उहाँले देख्नुहुन्न ल? कोही बेला खोइ है तिमीहरूको परमेश्वरले सुनेको के, खोइ तिमीहरूको परमेश्वरले देखेको? तर यहाँ भजनकारले है आज यो प्रश्नको उत्तर चाहिँ प्रश्नद्वारा दिइरहेका छन्। जसले कान दिनुभयो के उहाँले सुन्नुहुन्न? आज हामीलाई कान दिने परमेश्वरले आज हाम्रो पुकारलाई सुन्नुहुन्छ। आज हामीलाई दृष्टि दिने परमेश्वरले आज हाम्रो परिस्थितिलाई उहाँले देख्नुहुन्छ। आज तपाईँले प्रार्थना, आज तपाईँको समस्यामा चाहिँ तपाईँ मौन रहनुको सट्टा चाहिँ तपाईँले अपेक्षामा तपाईँको आवाजलाई तपाईँले परमेश्वर कहाँ उठाउनु भयो भने परमेश्वरले तपाईँको पुकारालाई सुन्नुहुन्छ। आज पनि त्यही यीशु, तपाईँ र मेरो यीशु जीवित हुनुहुन्छ। यो भिखारी अन्धोको जीवनलाई परिवर्तन गर्ने यीशु, तपाईँ र मेरो यीशु आजको दिनमा उहाँ जीवित हुनुहुन्छ। आज जब यो अन्धो व्यक्तिले यीशुलाई भेट गर्यो नि, उसको जीवन परिवर्तन भयो। आज ऊ फेरि भिखारी नै अवस्थामा बसेन। आज हामीले हेर्ने हो भने उसले आफ्नो खास्टो फालेर ऊ यीशु कहाँ दौडेर गएको हामी देख्दछौँ। हामी हेर्ने हो भने सायद उसले त्यो खास्टो ओछ्याएर चाहिँ भिख माग्ने काम गर्थ्यो। यो खास्टो चाहिँ उसको है भिख माग्ने एउटा साधन थियो। त्यो खास्टो ओछ्याएर चाहिँ त्यो खास्टोमा सायद मानिसले उसलाई केही दानहरू दिन्थ्यो होला, मान्छेले पैसा त्यहाँ हालिदिन्थ्यो होला। तर जब यीशुले उसलाई बोलाउनु भयो नि, जब यीशुलाई ऊ भेट्नु गयो नि, वचनले भन्दछ उसले आफ्नो खास्टो फालेर चाहिँ यीशु कहाँ ऊ गयो। जब उसले यीशुलाई भेट्यो नि, उसको जीवन परिवर्तन भयो। आज प्रभु येशू कहाँ जब तपाईँहरूमा आउँदछौँ, जब यीशु कहाँ हामी आउँदछौँ, आज हाम्रो जीवन परिवर्तन हुँदछ। यहाँ हामी भन्दछौँ यीशु कहाँ ऊ आयो, यीशुले भन्नुभयो तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, आज तिमी आफ्नो बाटो लाग। त्यसपछि आज यो अन्धो भिखारीको जीवन हेर्ने हो भने हिजोसम्म ऊ भिख मागेर जीवन जिउनु पर्ने मान्छे आज ऊ यीशुको चेला ऊ भयो, ऊ यीशुको पछि लाग्ने व्यक्ति आज ऊ भयो। जब यीशु कहाँ हामी आउँदछौँ नि, यीशुले आज तपाईँ र मेरो जीवनलाई बदल्न सक्नुहुन्छ। तर हामी यीशुमा आउँदै गर्दा चाहिँ हाम्रो अपेक्षा, प्रभु येशू तपाईँले मेरो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। आज असम्भव कुरालाई प्रभु तपाईँले मेरो निम्ति सम्भव गर्न सक्नुहुन्छ। यूहन्ना 8:36 मा यीशुले भन्नुभयो, आज हामी यो एकदम मनपर्छ, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। पुत्र येशू ख्रीष्टले यदि आज हामीलाई स्वतन्त्र गराउनु भयो भने निश्चय नै तपाईँ र म स्वतन्त्र हुँदछौँ। जब हामी यीशु कहाँ आउँदछौँ, उहाँले तपाईँ र मलाई स्वतन्त्र गर्न सक्नुहुन्छ। आज हाम्रो जीवनमा उहाँले छुटकारा ल्याउन सक्नुहुन्छ। आज हाम्रो जीवनमा आज उहाँले आज असम्भव कुरालाई सम्भव गर्न सक्नुहुन्छ। आज हाम्रो जीवनलाई उहाँले बदल्न सक्नुहुन्छ। यो बर्तिमाई अन्धो भिखारी आफ्नै ठाउँमा बसिरहेन, तर जब ऊ यीशु कहाँ आयो, एउटा भिखारीदेखि ऊ यीशुलाई पछ्याउने व्यक्ति भयो। भन्नुको मतलब हिजोको अवस्थामा यीशुलाई भेट्नुभन्दा अगाडिको नाजुक अवस्थामा नै ऊ रहनु परेन, तर यीशुलाई भेटेपछि उसको जीवन परिवर्तन भयो। यदि यीशु तपाईँ पनि यदि यीशुलाई तपाईँले भेट्नु भएको छैन, यीशुलाई विश्वास गर्नुभएको छैन भने जब तपाईँ यीशु कहाँ आउनुहुँदछ, आज यीशुले तपाईँको जीवन पनि परिवर्तन गर्नुहुनेछ। एक भेट, एक क्षण, एक स्पर्श, त्यो कुराले आज बर्तिमाईको जीवन परिवर्तन भयो। तपाईँले यीशुसँग भेट्दै गर्दा, यीशुलाई चिन्दै गर्दा, उहाँ कहाँ आउँदै गर्दा तपाईँको जीवन पनि येशूले परिवर्तन गर्न सक्नुहुनेछ। आज यीशुको भेट पछि आज उसको जीवन परिवर्तन भयो। आज ऊ विजयमा ऊ हिँड्न थाल्यो। हिजोको भिखारी अब यीशुको चेला भयो। बर्तिमाई निको मात्रै भएनन्, आज ऊ यीशुको पछि ऊ लाग्यो है। आज यीशुलाई हामीले भेट्दै गर्दा हाम्रो जीवनको निर्णय चाहिँ आज हामीले यीशुलाई पछ्याउनु आवश्यक छ। यो उसले भनेन हिजोसम्म म भिखारी थिएँ है, म मागेर खानुपर्ने, आज यीशुले मलाई दृष्टि दिनुभयो, अब म फेरि मागेर खानु पर्दैन, मेरो जीवन परिवर्तन भयो भनेर ऊ आफ्नो बाटो लागेको छैन। तर यीशुको जम्का भेटपछि उसले यीशुलाई पछ्याएको छ, यीशुको पछि ऊ लागेको छ। आज प्रभु येशू ख्रीष्टले आज हामीलाई उहाँ कहाँ आउँदा उहाँले आज हामीलाई जीवन दिनुहुन्छ, उहाँले आज हामीलाई छुटकारा दिनुहुन्छ, उहाँले आज हामीलाई चङ्गाई दिनुहुन्छ, उहाँले हाम्रो खाँचोहरूमा हामीलाई सहायता गर्नुहुन्छ, हाम्रो निम्ति ढोकाहरू परमेश्वरले खोल्नुहुन्छ, हाम्रो निम्ति असम्भव कुराहरू परमेश्वरले हाम्रो निम्ति गर्नुहुन्छ। तर यो बर्तिमाईको जीवनलाई हामीले हेर्ने हो भने उसले चङ्गाई पायो, ऊ निको भएपछि चाहिँ ऊ यीशुको पछि लाग्यो। हाम्रो जीवनको निर्णय पनि यो हुनुपर्छ। आज हामीले यीशुलाई भेटेपछि चाहिँ, आज हाम्रो जीवन परिवर्तन भएपछि चाहिँ आज हामी उहाँको चेला भएर हिँड्नु आवश्यक छ। ठुलो कुरा चाहिँ यो आज उसको जीवनमा ऊ निको हुनुभन्दा पनि ठुलो कुरा आज ऊ यीशुको पछि लागेको छ। तपाईँ र मेरो जीवनमा धेरैचोटि आज हामी परमेश्वरबाट केही कुरालाई हामी अपेक्षा गर्दछौँ, प्राप्त गर्दछौँ। त्यो राम्रो कुरा परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ, असम्भव कुराहरूलाई सम्भव परमेश्वरले गर्नुहुन्छ। हामीले पनि यो अन्धो झैँ हामीले निर्णय गर्नुपर्छ, आज यीशुले मेरो जीवन परिवर्तन गर्नुभएको छ, आज म उहाँको पछि म लाग्नेछु। उसले भन्दछ, ऊ आफ्नो बाटो लागेन, तर ऊ यीशुको पछि लाग्यो। हेर्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हामी यीशुको पछि लागेर आज हामीले पछुतो मान्नु पर्दैन। आज जब हामी यीशुलाई पछ्याउँदछौँ, उहाँ हाम्रो परमेश्वर हुनुहुँदछ, उहाँ हाम्रो गोठालो हुनुहुँदछ। आज हाम्रो मालिक उहाँलाई आज हामी बनाउँदछ, हाम्रो प्रभु आज अब हामी उहाँलाई बनाउँदछौँ। उहाँलाई पछ्याउनु भनेको चाहिँ, आज हामी यीशु कहाँ आउनु भनेको चाहिँ हाम्रो खाँचो पुरा गरेर हामी बाटो लाग्नु मात्रै होइन, तर यीशु कहाँ आउनु भनेको आज हाम्रो जीवनमा यीशुमा आउँदै गर्दा आज उहाँले हाम्रो जीवनलाई परिवर्तन गर्नुहुन्छ। तर हामी सँगसँगै यो भिखारी चाहिँ हामी उहाँको पछि लाग्न आवश्यक छ। आज हामी धेरैजना देख्दछौँ, प्रभु येशू ख्रीष्टले बाइबलमा हामी निको पार्नुभएको हो, छुटकारा गर्नुभएको, आश्चर्य कर्म गर्नुभएको। तर हामी यो बर्तिमाईको विषयमा हेर्ने हो भने आज हामीले सिक्नुपर्ने कुरा यो अन्धो भिखारीदेखि यो व्यक्ति जब यीशुको आश्चर्य कर्मलाई पाए, ऊ यीशुको पछि हिँड्न सुरु गर्यो। आज एउटा कुरा म बताउँछु, उसले अपेक्षा गर्यो नि, त्यो अपेक्षा अनुसार उसले नयाँ कुरा उसको जीवनमा देख्यो। तपाईँको जीवनमा पनि तपाईँको परिस्थितिलाई आजको दिनमा नहेर्नुहोस्, तर तपाईँले पनि अपेक्षा गर्नुहोस्, तपाईँले पनि परमेश्वरको असल कुरालाई तपाईँको जीवनमा देख्न सक्नुहुनेछ। हाम्रो जीवनमा आज हामीले गनगन गरेर हाम्रो जीवनमा हामीले उपायहरू निकाल्न सक्दैनौँ, तर हामी अपेक्षा गरेर हामी परमेश्वरमा भरोसा गऱ्यौँ भने चाहिँ हामीले पनि बर्तिमाईले चाहिँ हामीले असल कुरा हाम्रो जीवनमा हामी देख्नछौँ। हामी यो व्यक्तिलाई हेर्ने हो भने ऊ अन्धो थियो, अन्धो भएर भिखारी थियो, तर उसले यीशुलाई भेटेर उसको जीवन परिवर्तन भयो। आज तपाईँ र मैले यीशुलाई भेट्दै गर्दा नि तपाईँ र मेरो जीवन पनि उहाँले परिवर्तन गर्न सक्नुहुन्छ। सायद तपाईँ लाग्छ म अन्धकारमा छु, म सङ्घर्षमा छु, म पर्खाइमा हुनुहुन्छ। आजको दिन जसरी त्यो दिन बर्तिमाई अन्धोको जीवन परिवर्तन भयो, सायद आजको दिन तपाईँ परमेश्वर कहाँ आउँदै गर्दा परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुहुनेछ। हामी तपाईँको निम्ति निरन्तर प्रार्थना गर्नेछौँ। आज हामी तपाईँलाई यो कार्यक्रमद्वारा हामी आशा गर्दछौँ तपाईँले परमेश्वरको बारेमा सिक्नुभएको छ, जान्नुभएको छ। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्।
म विश्वास गर्दछु आजको प्रवचनद्वारा तपाईँ र मैले नयाँ कुराको प्रकाश पाएका छौँ। परमेश्वरको दासले तपाईँ र मेरो बिचमा चाहिँ हाम्रो जीवनमा नयाँ कुरा चाहिँ अझ आउन बाँकी नै छ भनेर नयाँ कुराको प्रकाश पारेर गइसक्नु भएको छ। अनि आज पनि हामीले अरू दिन जस्तै परमेश्वरको वचनद्वारा प्रभुको नयाँ कुरालाई पाएका छौँ। हामीले बाइबलमा हेऱ्यौँ भने भजन सङ्ग्रह 27:13 यस्तै लेखिएको छ, मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। हामीले माथिको भर्समा हेऱ्यौँ भने तपाईँ र मेरो आशा चाहिँ संसारमा भइन्जेल मात्र होइन, तर त्यो जीवितहरूको देशमा मृत्युपछिको कुरामा पनि तपाईँ र मेरो जीवनमा चाहिँ नयाँ आशा छ। कतिचोटि हाम्रो जीवनमा चाहिँ हामी संसारकै कुराहरूमा, संसारकै चिजहरूमा हामी भौतारिरहेका हुन्छौँ अनि हामी सोच्दछौँ कि हाम्रो जीवन चाहिँ यस्तै नै हो भनेर सोच्दछौँ। तर परमेश्वरको वचनले हामीलाई भन्दछ तपाईँ र मेरो चाहिँ ठुलो आशा छ, अनि त्यो आशा चाहिँ त्यो जीवितहरूको देशमा परमेश्वरको उत्तमतालाई देख्ने पनि त्यो हाम्रो एउटा नयाँ आशा हो। यसै कारणले तपाईँहरूलाई म आज परमेश्वरको वचनद्वारा नयाँ आशा र नयाँ उत्साहको कुरालाई बोल्न चाहन्छु। तपाईँको जीवनमा चाहिँ नयाँ कार्य आउन बाँकी नै छ। तपाईँको जीवनमा असल कुरा हुन बाँकी नै छ। तपाईँले त्यसलाई प्रतीक्षा गर्नुहोस्, प्रार्थना गर्नुहोस् अनि परमेश्वरले तपाईँको जीवनमा चाहिँ नयाँ कार्यहरू ल्याउनु हुँदैछ। के तपाईँहरू साँच्चै नै परमेश्वरसँग अझ नजिक हुन चाहनुहुन्छ? परमेश्वरसँग तपाईँ अझै जोडिन चाहनुहुन्छ अनि त्यो नयाँ कुराको लागि तपाईँ प्रतीक्षा गर्न चाहनुहुन्छ? त्यसो हो भने हाम्रो स्क्रिनमा दिएको वाट्सएप नम्बरमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ अनि हामीसँग जोडिन सक्नुहुनेछ। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ अनि परमेश्वरको त्यो उत्तमता देख्नको लागि परमेश्वरले तपाईँहरू सबैजनालाई धैर्यता दिनुभएको होस्। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेसनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.